नमस्कार, हार्दिक स्वागत छ। यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा सहितको कार्यक्रम हाम्रो कथा। यो हरेक हप्ता बुधबार नेपाली समय अनुसार ठिक बेलुकी 6 बजेदेखि यो हाम्रो कथा युट्युब र टिकटकमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो कथाको क्रोएसियामा रहेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुभएका सङ्घर्ष, दुःख सुखका कथाहरू यहाँहरूमाझ ल्याउने गर्दछौँ र यस आज भने हामी इलेक्ट्रिसियन बिजुली काम सम्बन्धीको विशेष भिडियो तयार गर्दैछौँ र फुल भिडियो हेर्न भने बुधबार प्रतीक्षा गर्नै पर्ने हुन्छ। आज भने हामी छोटो भिडियो तयार गर्दैछौँ। आजको अतिथि हुनुहुन्छ।
नमस्कार हजुर, मेरो नाम गणेश थापा, बागलुङबाट। म हाल क्रोएसियामा छु। अहिले कार्यरत 3 वर्षदेखि 4 यहाँ चाहिँ सर काम चाहिँ अब बिजुली सम्बन्धी हो।
के गर्दै हुनुहुन्छ यहाँ काम? पहिले नेपालमा पनि बिजुली सम्बन्धी काम अथवा अन्य देशमा पनि गर्नुभएको थियो र नेपाल र यहाँ बिच के फरक पाउनुभयो यहाँ?
यो बिचमा फरक त धेरै नै छ। अब नेपालमा एउटा साधारण मान्छेले गर्छ भने यहाँ भनेको चाहिँ सबै सिस्टमहरू मिलाएर गर्नुपर्ने हुन्छ। हजुर, धेरै फरक छ त्यो सिस्टम।
योभन्दा पहिले सिक्नु भएको थियो, काम गर्नुभएको थियो?
छैन सर, म काम हजुर काम हजुर यो ठाउँमा आएर
सिक्नु भएको थिएन पहिले, यतै आएर गर्नुभयो। अनि यतै आइसकेपछि कतिको कठिनाइ पर्दो रहेछ सुरुमा?
सुरुमा त सर खासै त्यस्तो अब काम पनि नजान्ने, एक भाषाको समस्याले गर्दा पनि हामीलाई हजुर अब भाषा पनि हल्का हल्का बुझ्दै बुझ्दै जाँदा, काम पनि बुझ्दै बुझ्दै जाँदा धेरै सजिलो लागिरहेको छ।
कठिन भयो सुरुमा।
नेपालमा भन्दा यहाँ एकदम बेस्ट छ काम गर्नुको लागि, सिस्टम छ, त्यो भएर सजिलो।
जो सिस्टम सिप सिक्न पर्यो, काम गर्नको लागि सजिलो छ।
हजुर, सिप त सिक्नै पर्यो। त्यो भएर सिप सिकिसक्नु भएको छ भने राम्रो हुन्छ यो ठाउँमा। र
यति बेला हामी प्रवासबाट यो भिडियो तयार गर्दै गर्दा यति बेला स्वदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले तमाम उहाँहरूले हेरिराख्नु भएको छ र हाम्रो विषयमा केही हामीले कुन सिप सिकेर जाँदा उपयुक्त हुन्छ जस्तो उहाँहरूले लागिरहेको छ होला, उहाँलाई चाहिँ के सन्देश दिनुहुन्छ?
धेरै राम्रो क्वेसन गर्नुभयो। यो विषयमा भन्नुपर्दाखेरि काम भनेको जे पनि सिकेर आउँदाखेरि सिप भनेको सिपै हो। हल्का भाषामा फरक परे पनि काम लगभग लगभग हजुर एउटा न एउटा सिप हुनु पर्यो, सानो ठुलो सिप हुँदैन र हजुर सिप सिकेर आउँदाखेरि सजिलो हुन्छ।
जुन काम भए पनि एउटा न एउटा सिप हुन पर्यो। सिप सानो ठुलो हुँदैन, सिप सिकेर आउनु पर्यो। जस यति बेला जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले एउटा न एउटा नयाँ सिप सिकेर चाहिँ आउनुहोस् भन्नुहुन्छ।
हजुर, सिप सिकेर आउनुभयो भने उहाँलाई भोलि बिहान काम भएन यताउता भयो भने पनि खासै समस्या पर्दैन, उहाँले चाहिँ आफ्नो सिप अनुसारको काम पाउन सक्नुहुन्छ। तर काम नसिकेको कारणले गर्दा यहाँ चाहिँ धेरै बेरोजगारी हुनुभएको छ।
बेरोजगार हुनेहरू सबै सिप नसिकेका हुन् त?
अब यसो निहालेर हेर्दाखेरि सिप नसिकेको पनि एउटा भन्नुपर्छ।